गाइस नमस्ते नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ आजको मेरो नयाँ भिडियो र नयाँ ब्लगमा। र दसैँ तिहारको उपलक्ष्य पारेर मेरिङदेन गाउँपालिका 5 थोकिमा 3 टोल विकासको संयोजकत्वमा हामीले चाहिँ गोरेटो बाटोदेखि लिएर सडक मर्मत गर्ने कार्य चाहिँ आजदेखि थालनी गरिरहेका छौँ। र दसैँको मुखको छेउछेउमा पनि हामी आइसकेका छौँ र चाडपर्वलाई हामी चाहिँ मजाले गाउँघर सरसफाइ गरेर बोलाउँदैछौँ गाइज होइन। हाम्रो गाउँघरको चेलीबेटी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र भाइ बहिनीहरू सम्पूर्ण आज हामी भेला भएका छौँ र सरसफाइ कार्यमा हामी जुटिरहेका छौँ। लगभग हामी जुटेको लगभग 1.5 घन्टा 2 घन्टा भइसकेको छ। हाम्रो त मेन हाइवेदेखि लिएर कृषि सडक सफा गर्दै, गोरेटो सफा गर्दै हामी हाम्रो चाहिँ माथि हाम्रो मन्दिर होइन, एउटा पर्यटक स्थल छ माङ्गिम, त्यसै गरी गोरखनाथ मन्दिर लगायत विभिन्न चाहिँ सङ्घ संस्था सरसफाइ गर्ने आजको हाम्रो कार्यक्रम रहेको छ। र हामी त्यहाँसम्मको भिडियो चाहिँ तपाईँलाई हामी देखाउँदैछौँ। र 3 घन्टाको निरन्तर श्रमदान पछाडि हामी खाजा खाने ठाउँमा आइपुगिसकेका छौँ। र हामी यहाँदेखि उँधो चाहिँ बाटो, त्यसै गरी कृषि सडक, गोरेटो बाटो चाहिँ सरसफाइ गर्दै ठ्याक्कै खाजा खाने होइन 2 बजीतिर यहाँ ठ्याक्कै आइपुगेका छौँ। र आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू चाहिँ हामी खाजा नास्ताको व्यवस्था गर्दैछौँ होइन। खाजा चाहिँ अब टक्कै पकाएर खानुपर्ने हो, तर हामीले चाहिँ टक्कै चाउचाउ एउटा एउटा अनि स्प्राइट त्यस्तैको खाजा आज व्यवस्था भएको छ। र यो सहकारी भवनको कम्पाउन्डमा खाजा खाँदैछौँ। र यस पछाडि भनेको हामी ग्रुप छुट्याएर लाग्ने एउटा प्लानिङ भइरहेछ गाइज है।
गाइज गाइज ओ गाइज खा भाइ खा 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 अम्बिके।
ठ्याक्कै गाइज अहिले चाहिँ 4:30 बज्यो होइन, अनि रात पर्न लागिरहेछ। अनि अहिले चाहिँ हामी गाउँघर सफा गर्दा गर्दै गर्दा गर्दै गोरखनाथ मन्दिरमा आइपुगेका छौँ। अब यहाँको हामी सरसफाइ गर्छौँ। योभन्दा अघि चाहिँ तल माङ्गिम पनि हामीले सफा गरिसकेका छौँ।
थोरी थोरी
त्यहाँको चाहिँ भिडियो बनाएको छैन गाइज, भिडियो बनाउन भ्याइनँ मैले। यहाँको चाहिँ टक्कै भिडियो आएको छ होइन। अब यहाँको हामी सरसफाइ गर्नेछौँ। अनि हाम्रो आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत सक्रिय युवाहरू चाहिँ एकदम मजाले हामीले चाहिँ सरसफाइ गर्दैछौँ। र आजको हाम्रो अन्तिम पनि यहीँ नै रहनेछ। यहाँदेखि हामी सरसफाइ गरिसके पछाडि छुट्नेछौँ र भोलि चाहिँ अब भोलि पनि गर्नेछौँ होइन।
यति हो गाइजहरू, झार चाहिँ टन्नै आएको छ होइन।
भोलिको दिन पनि रहनेछ। आज चाहिँ हामी यहाँ नै टुङ्ग्याउनेछौँ है गाइज। अनि दसैँ तिहारको उपलक्ष्यमा गाउँघरमा हामी चाहिँ दसैँ तिहारलाई मजाले नै स्वागत गर्दैछौँ।
जम्लै घन्टी बजाउँदै
र चाडपर्व लक्षित गरेर हामी टोल विकासको संयोजकत्वमा हामीले काम गर्दैछौँ होइन। हाम्रो गाउँ आफै बनाऊ होइन। युवाहरू र साथीभाइहरूको सरसहयोग भयो भने गर्न चाहिँ केही बेर नलाग्दो रहेछ।
तलतिर फाल्दै भइहाल्छ त।
टक्कसँगले हामीले चाहिँ लगभग 3-4 घन्टामा एउटा गाउँको गोरेटोदेखि लिएर बाटो नाली काट्नेदेखि लिएर हरेक कुरा सरसफाइ हामीले गरिसकेका छौँ। तपाईँहरू पनि तपाईँहरूको गाउँठाउँमा पनि दसैँ चाडपर्व नजिकिसकेको छ है। यस्तो यस्तो गाइज भिडियो होइन, लाइक सेयर सब्सक्राइब फलो गरिदिनु होला है। धन्यवाद छ।
ल नि हौ तगारेदेखि।